यो विषय पनि उहाँले उल्लेख गर्दै गर्दै जानुभएको छ र अनि जग्गादाताको परिचय पनि दिनुभएको छ। जग्गा कसरी प्राप्त भयो, भवन कसरी बन्यो, यो कथा पनि छ। अब यहाँ वृक्ष प्रधानजीको नाम नलिने हो भने नि फेरि उहाँले पिट्न बेर लाउनुहुन्छ। उहाँको बहुत ठुलो योगदान छ यो बिल्डिङ खडा गर्ने विषयमा। उहाँको योगदान अत्यन्तै चोटिलो छ, किनभने उहाँ माननीय हुनुहुन्छ। उहाँको योगदानले नै यो सब भएको छ। बाबुराम श्रेष्ठ लगायत यहाँका पदाधिकारी संस्थापकज्यूहरू सबैको बराबर लगानी छ। यसमा म पनि शिलान्यासकर्ताको रूपमा रहन पाएँ र यहाँले त्यो अवसर दिनुभयो। म ब्राह्मण भए पनि नेवारको दर्जामा मलाई तपाईँहरूले एकदम लाइनमा राखिदिनु भएको छ। त्यसले गर्दा ऊ पनि एउटा फलाहारी बनेर हिँडिरहेका छन्, फलाहारीको सङ्गत उनले गरेका छन्, मैले उनको सङ्गत गरिरहेको छु। हाम्रो त्यो परस्परम भावायन्तन त्रिफला राष्ट्रिय पुस्तकालय जङ्गवीर गोपाल श्रेष्ठ प्रतिष्ठान अघि नाम लिएको भजन यहाँ प्रस्तुत भएको छ स्वर्गाश्रम नेपाल। एउटा त्रिवेणी छ यो संस्थामा, निरन्तर चलिरहेको छ र यसको बराबर यसले गरेको छ। र यसका लेखहरू यसमा अन्तिममा गएर हाम्रा लेखहरू चाहिँ लेखेका छन् र यसमा कुन कुन मितिमा कुन कुन खालका कार्यक्रमहरू कसरी भयो भन्ने विषयवस्तु उहाँले एउटा नबिराइकन उल्लेख गर्नुभएको छ। यो कृति यहाँहरूको बहुत ठुलो सम्पत्ति भएको कुरा मैले महसुस गरेको छु र मैले यहाँ हेर्दै जाँदैछु। र यसमा यो संस्थामा रहनुभएका वृद्धदेखि लिएर हाम्रो युवादेखि लिएर हाम्रा जात जातिका भाषाभाषीका विषयवस्तु लिएर सबै चाहिँ उहाँले उल्लेख गर्नुभएको छ र यो कृति नै हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण रहेको कुरा मैले यहाँहरूलाई जानकारी गराएँ। र यहाँले नम्बर वाइज दिनुभएको छ। 32औँमा आज 2073 साल असोज 11 गते मङ्गलबार अध्यक्ष बाबुराम श्रेष्ठजीको अध्यक्षतामा रहेको उपस्थिति भनेर यो मितिमितिका उपस्थितिहरू पनि उहाँले उल्लेख गर्नुभएको छ। अनि भवन शिलान्यासको कथा यहाँ यति राम्ररी लेख्नु भएको रहेछ। एकजना त्यो उहाँलाई म जहिले सम्झिन्छु, एकजना पुरेत हुनुहुन्थ्यो हाम्रो प्रधान नेवार, उहाँलाई चाहिँ यहाँ ल्याउनु पर्थ्यो क्या यो आजको कार्यक्रममा। म उहाँलाई पनि सम्झिन चाहन्छु। यो शिलान्यासको पूजा जस बेला गर्नुभएको थियो, काँकरभिट्टा निवासी हुनुहुन्छ र उहाँलाई पनि म गहिरोसँग सम्झिन्छु र उहाँको कुरा यहाँ उल्लेख भएको छ। र यसरी नै यी कार्यक्रमहरू उहाँले यसरी सेट गर्नुभएको छ। अनि अब दान पेटिकाबाट कति प्राप्त भयो, कुन विषयबाट कति प्राप्त भयो, कसले कसरी रकमहरू चाहिँ यहाँ प्रदान गर्दै जानुभयो भन्ने विषय पनि उहाँले यहाँ उल्लेख गर्नुभएको रहेछ। र यो कृतिभित्र रहेका कुरा यहाँहरूका हात हातमा कृति जाने हुनाले एकपटक मेहनत गरेर पढिदिनु होला। र आदिवासी जनजातिको रकमबाट नगरपालिकाले दिएको यहाँ चाहिँ नै 1 लाख समेत भनेको छ। अनि त्यहाँ 22 लाख रुपियाँ राभा ब्याङ्क फिर्ता मोडमा यसरी खाताको फलानु खाता नम्बरमा रहेको छ भन्ने सम्मका उल्लेखहरू चाहिँ यहाँ अङ्क अङ्कका कुराहरू यहाँ उल्लेख भएका छन्। र उहाँको यो कृतिलाई हामी भित्रदेखि गरौँ र हरेक टाइमका धानपेटिकाका विषय भए अरू चाहिँ विभिन्न विषयवस्तुमा आएका रकमहरूको अर्घेर यहाँ उल्लेख गर्नुभएको छ। र म यसलाई यति नै वाचन गरेँ। र अन्तमा यो कृतिभित्र रहेका सामग्रीहरू म लिपिबद्ध गरेर यसलाई समीक्षा गरेर हाम्रो विमला प्रधान जोशी कहाँ सम्मान हुनुभएको छ, उहाँले यसलाई अब चिरफार गरेर पक्कै पनि लेख्नुहुनेछ। अब यति सम्मान गरिसकेपछि त दार्जिलिङबाट पनि एउटा लेख आउनेछ, सिक्किमबाट पनि आउनेछ, काठमाडौँबाट पनि आउनेछ। हाम्रो यसलाई चाहिँ नि समीक्षात्मक रूपमा फेरि पनि अर्को कृति निकाल्नेछौँ। अब बाबुरामजीले गर्नु भए पनि अब हामी सबै लागेर अर्को एउटा कृति खाँची स्मारिका चाहिँ हामीले अब निकाल्नु पर्नेछ। यो चाहिँ उहाँले एउटा प्रस्तावनामा हामीलाई दिनुभएको छ। यो स्मारिका सबै कुरो होइन, अब यसका चाहिँ माथिबाट घर थपिने कुराहरू होलान्। अघि म पहिला आउँदाखेरि कहाँ कहाँ यसो जङ्गलभित्र देखिन्थ्यो, आज त सहरभित्र रहेछ। नभेट्टाएर कहाँ पुगेँ, कता कुदेँ, कतिखेप दौडेँ, म आफै सधैँ आइराखेँ, मै अल्बले आउँदै गर्दा। र यहाँ जे होस् आउने अवसर पाइयो। र यहाँ चाहिँ विभिन्न पदाधिकारीहरूका प्रतिवेदनहरू, अध्यक्षको प्रतिवेदन, कोषाध्यक्षको प्रतिवेदन, संयोजकहरूका प्रतिवेदन, यसरी चाहिँ सबै समान रूपमा उहाँले लेख्नु भएको छ। र यो कृतिलाई आज विमोचन गर्ने अवसर पाइयो। र यहाँहरूको बिचमा अब टाढाबाट जो जो आउनु भएको छ उहाँहरूका हातमा अहिले नै यो कृति प्रदान गरौँ र तपाईँहरू धैर्यसँग बसिदिनु होला। हामी अन्तमा अब आगामी स्मारिकामा राख्ने गरी यो मञ्चमा अन्तिममा हामी चाहिँ के गर्छौँ, एउटा चाहिँ सामूहिक फोटो लिनेछौँ।
त्यो फोटोमा यो आजको समाज रह्यो भने भोलि गएर हामी कलरमा एउटा चाहिँ स्मारिका निकाल्न पाऊँ। आज सम्मानित भएका व्यक्तित्वहरूको फोटोलाई यहाँले अभिलेखमा राख्नुहोला। हामीले एउटा त्रिफला युट्युब च्यानल चलाएका छौँ। त्यो त्रिफला नेसनल लाइब्रेरी नाम गरेको युट्युब च्यानलमा तपाईँहरूले भरे बेलुका गएर भिडियो हेर्न सक्नुहुन्छ। हाम्रो त्यो काम पनि भइरहेको छ। अब महत्त्वपूर्ण पत्रकारै सम्मानित हुनुभएको छ। अब यसको त सामान्य समाचारै बन्दैन, यो इन्टरनेसनल समाचारहरू चाहिँ यहाँबाट प्रस्तुत हुनेछन्। मैले छोटोमा यहाँहरूलाई गरेँ र अब जो जो यहाँ व्यक्तित्वहरू हुनुहुन्छ,